थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार दर्शकवृन्द, यहाँले यतिखेर हामीलाई कार्यक्रम कृषि यान्त्रिकरणबाट हेरिरहनु भएको छ। आज हामी कार्यक्रम कृषि यान्त्रिकरणमा फर्सीको मुन्टाको फाइदा बेफाइदाका बारेमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग चाहिँ प्राविधिक पुष्कर आचार्य हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। फर्सीको मुन्टाको चाहिँ फाइदा बेफाइदाहरू के छन् त? जस्तो कि आज हामी चाहिँ कार्यक्रममा चाहिँ यो फर्सीको मुन्टा चाहिँ गाउँघरमा यतिखेर सिजन छ, प्रशस्त मात्रामा पाइन्छन्। यसको बारेमा चाहिँ धेरै थाहा नहुन सक्छ किसानहरूलाई। यसका फाइदा बेफाइदाहरू, यसका महत्त्वहरू चाहिँ के छन् होला?
जस्तो यो फर्सीको मुन्टाको महत्त्व भन्दाखेरि पनि सर्वप्रथम पौष्टिक महत्त्वका कुरा गरौँ। मानव शरीरहरू चल्नको लागि दैनिक 350 ग्राम ताजा तरकारीको सेवन गर्नुपर्ने हुन्छ वयस्क व्यक्तिको लागि। त्यसमा साग 100 ग्राम समावेश हुन आवश्यकता छ भोजनमा, सन्तुलित भोजनको लागि। त्यो 100 ग्राम साग बर्खाको सिजनमा चाहिँ जस्तो रायो, चम्सुर, पालुङ्गो, मुला जस्ता अरू अन्य सागपातहरू कम हुने भएको हुनाले फर्सीको मुन्टा, इस्कुसको मुन्टा, कर्कलो यिनीहरूबाट चाहिँ हामीले लिन्छौँ। यो चाहिँ हामीले पौष्टिकको कुरा गऱ्यौँ। अब आर्थिकको कुराहरू गर्ने हो भने यो फर्सीको मुन्टा एक रोपनीमा कम्तीमा पनि हामीले 250 बोटदेखि 500 बोटसम्म रोपेको हुन्छ र यो एक रोपनीमा रोपेको फर्सीको मुन्टाले चाहिँ हामीले करिब करिब हामीले वैशाखमा रोपेको मुन्टाहरू यो असोजसम्म रहन्छ। असोजसम्मको अवधिमा चाहिँ हामीले यो एक रोपनीको फर्सीको मुन्टाबाट करिब करिब हामीले चाहिँ 1.5 लाख जतिको हाम्रो सागको मुन्टाको कारोबार हुन्छ। फल पनि फल्छ यसमा र आर्थिक दृष्टिकोणले चाहिँ किसानको लागि चाहिँ यो रोपाइँ गर्नुभन्दा अगाडि नै गहुँ बालीको सट्टा फर्सीको मुन्टाहरू व्यावसायिक सागको खेती गरेर प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छन्।
जस्तो यसको खेती प्रविधिको बारेमा चाहिँ कति सजिलो छ, कसरी किसानहरूले लगाउन सक्नुहुन्छ, के छ यसको बारेमा?
सबभन्दा पहिला त माटोमा अलिकति चिसानो हुनुपर्छ। लहरे बाली भएको हुनाले जहाँ जहाँ घुँडा टेक्यो त्यहाँ त्यहाँबाट यसका मुन्टाहरू आउने हुन् र सबभन्दा सजिलो अल्छीले गर्ने तरकारी खेती भन्दा पनि हुन्छ। र हामीले एक एक मिटरको फरकमा 30 सेन्टिमिटर गहिराई, 30 सेन्टिमिटर गोलाइको खाडलहरू खन्ने, एउटा खाडल बराबर 6 देखि 8 केजीसम्म कम्पोस्ट मलहरू हाल्ने। त्यसपछि मिश्रित रासायनिक मल डिएपी, पोटासहरू अनि यसका जाम, बोरनहरू, बिरुवाका खाद्य तत्त्वहरू दिएर हामीले मल माटो मिलाएर फर्सीहरू सार्यौँ भने पछि चाहिँ हामीले बिचमा एक दुई पटक टप ड्रेस मात्र गर्दै हुन्छ। त्यति साह्रै धेरै मिहिनेत गर्नु पर्दैन।
यसका महत्त्वहरूको बारेमा त हामीले भन्यौँ, जस्तो यसको सेवन गरिसके पछाडि कतिको थाहा छ मान्छेहरूलाई, किसानहरूलाई चाहिँ यसको यो खाए पछाडि कस्तो हुन्छ भन्ने कुरा, यसको साग सब्जीको रूपमा चाहिँ प्रयोग भइरहेको छ।
मेन त जबसम्म हाम्रो हरियो सागपातहरू, चम्सुर पालुङ्गोहरू, अन्य सागहरू निस्किँदैन तबसम्म फर्सीको मुन्टाहरू सागको लागि नै बढी जान्छ। अनि मुन्टापछि चाहिँ अनि हामीले यसलाई फेरि अलिकति बोटहरू छाँटकाँट गर्छौँ। त्यसपछि हामी फल उत्पादनतिर लाग्छौँ। अनि त्यसपछि हामीले फर्सीको कैँडाहरू, केही छल्लेका फर्सीका कैँडाहरू पनि, फर्सीहरू पनि उत्पादन हुन्छ भने त्यसपछि विशेष त गरी चाहिँ सागमा नै बढी जोड दिन्छौँ हामीले। र सुरुको अवस्थाको सागहरू एक मुठाको 25 देखि 30 रुपियाँ पर्छ, 5वटा मुन्टाको, एउटा मुन्टाको 5 रुपियाँदेखि 7 रुपियाँसम्म पर्छ भने अन्तिमसम्मको मुन्टाहरू 2 देखि 3 रुपियाँदेखि 5 रुपियाँसम्म एउटा मुन्टाको अझै पनि पर्छ।
जस्तो किसानहरूले चाहिँ यो फर्सीको मुन्टालाई चाहिँ कसरी हेर्नुभएको छ, महत्त्व बुझ्नुभएको छ कि छैन, यहाँलाई कस्तो लाग्छ?
बुझ्नु भएको छ। विशेष गरी सहर बजारको नजिकका किसानहरूले चाहिँ यसलाई आय आर्जनको स्रोतको रूपमा, जस्तै वर्षात सुरु हुनुभन्दा अगाडि चाहिँ वैशाखदेखि असारसम्म राम्रो सागबालीको रूपमा लिने गर्नुहुन्छ।
जस्तो यो फर्सीको मुन्टाबाट मुन्टा मात्रै नभइकन, साग मात्रै नभएको फल पनि दिन्छ, यसको फल चाहिँ कतिको चाहिँ महत्त्वपूर्ण छ?
फर्सीको फल पौष्टिकताको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। पाकेको फर्सीमा भिटामिन ए पाइन्छ भने अनि अन्य जस्तो भिटामिन सी, क्याल्सियम लगायत विभिन्न खाद्य तत्त्वहरू फर्सीको फलमा पनि पाइन्छ। र फलको दृष्टिकोणले पनि भनौँ न पौष्टिकताको दृष्टिकोणले पेटको कब्जियतहरू भयो, अनि त्यस्तै सुगर रोगहरू भयो, अनि मान्छेहरूलाई चाहिँ जस्तो भनौँ न खाना अरुचिहरू भयो, यस्तोबाट चाहिँ फर्सीको तरकारीको सेवनबाट चाहिँ फाइदा दिन्छ। पाकेको फर्सीमा भिटामिन ए पाइन्छ र यो हरियो फर्सीमा चाहिँ विभिन्न अरू खनिज तत्त्वहरूसहितको खाद्य तत्त्वहरू पाइने भएको हुनाले पोषण तत्त्वले भरिपूर्ण छ फर्सी।
जस्तो कि फर्सीको पनि धेरै जातहरू होलान्, कस्तो जात चाहिँ मुन्टा खाने हो, कस्तो चाहिँ फल खाने हो?
यो मुन्टा खाने फर्सी रोप्ने भन्ने बित्तिकै किसानले अधिकांश नबुझेको कुराहरू एउटा छ। त्यो कुराहरू भनेको के हो त भन्दाखेरि उसले सागको लागि मुन्टा खाने फर्सीको खेती गर्छ, तर एउटा रोप्छ क्या, एउटा रोपेर त एउटा मुन्टा आयो नि त। तर हामीले चाहिँ त्यो नगरिकन एउटै खाडलमा 5वटादेखि 7वटा बोटसम्म रोप्छौँ। एकचोटि आउँदाखेरि 7वटा मुन्टा आयो नि त। हामीले सागै बेच्ने नभएखेरि मुन्टा टिप्या टिप्यै गर्छौँ, फैलिन दिँदैनौँ। 1 मिटर 1.5 मिटरको फरकमा गरेको हुन्छ। अनि विशेषतया सागको रूपमा लगाउँदाखेरि चाहिँ कम्तीमा पनि एउटा खाडलमा 5वटा बोट पर्नु पर्यो। एकचोटि टिप्दा 5वटा मुन्टा आयो, 25-30 रुपियाँ त्यो एउटै झाङले एकैचोटिमा कमाइहाल्छ। त्यसपछिको अलावा चाहिँ हामीले चाहिँ यसलाई भनौँ न साग लिने जेलसम्मलाई यसलाई हामीले चाहिँ 5वटा नै छोडिदिन्छौँ। जब फर्सी उत्पादन गर्ने बेला भएपछि एउटा खाडल बराबर हामीले एक बोट मात्र राख्छौँ र त्यसलाई बोटलाई छाँड्छौँ र हामीलाई आवश्यक नपर्ने बोट उखालिदिन्छौँ।
जस्तो कि किसानहरूले कसरी बुझ्ने त यो फर्सीको मुन्टा खाने साग खाने र फल खाने फरक रोप्नुपर्छ कि यो एउटैबाट पनि उत्पादन लिन सक्नुहुन्छ?
अब जस्तो फर्सीको चाहिँ हाम्रो लोकल फर्सीहरूबाट मुन्टा उत्पादनहरू कम हुन्छ। विशेषतया अहिले चाहिँ अर्जुन भयो, अनि मिली भयो, अनि सोनार भयो, यी विभिन्न चाहिँ देशका फर्सीहरू मुन्टाको लागि चाहिँ बढी प्रख्यात छ। किसानले मुन्टा खाने फर्सीलाई चाहिँ जस्तो रावण फर्सी भन्छ, जुन अहिले हामीले बाहिरको फर्सीहरू चलाएको छौँ, थाइल्यान्डको छ, इन्डियाको छ, कोरियाको छ। यी फर्सीहरू चाहिँ जस्तो एउटा मुन्टाहरू टिपिसकेपछि 3टादेखि 5वटासम्म मुन्टाहरू आउँछ। त्यस कारणले चाहिँ यसलाई चाहिँ किसानले रावण फर्सी पनि भन्ने गर्छ। र यी विदेशी जातहरू भए। नेपाली जातहरूमा फर्सी चाहिँ खान नआउने, तर मुन्टाहरू सागको लागि मात्रै प्रयोग गरिन्छ। जस्तो नुवाकोटे चाहिँ कालो गेडा र धनकुटे सेतो गेडाहरू भन्छन्। यसको फर्सी चाहिँ यसको मुन्टाहरू अलिकति गन्ध, छुट्टै किसिमको गन्ध आउँछ र त्यो फर्सी पाकिसकेपछि चाहिँ हामीले कुनै सामान राख्ने भाँडाहरू बनाउँछौँ। त्यो पाकेको फर्सी त्यो चाहिँ खानालाई युज गरिँदैन, बोक्राहरू साह्रै कडा हुन्छ।
जस्तो कि फर्सीको व्यावसायिक गर्न चाहनुभयो भने किसानहरूले यसको बजार कस्तो छ होइन, बजार कतिको पाउन सक्नुहुन्छ, कस्तो छ यसको बारेमा?
ओहो, धेरै राम्रो कुरो। पाकेको फर्सी झन् धेरै महँगो छ। फर्सीको व्यावसायिक खेती गर्ने हो भने फर्सीको ससहरू बन्छ। अनि फर्सीको लागि त्यति पानी मात्रै जम्न नदिए भयो, त्यति राम्रो जमिनहरू पनि आवश्यकता पर्दैन। एक रोपनीमा काउली रोप्ने हो भने 2000 बोट, 1600देखि 2000 बोट जान्छ भने फर्सी रोपाउँदाखेरि 500 बोटले पुग्छ। म यो मुन्टे खाने फर्सी 250 ले।
जस्तो कि व्यावसायिक गर्ने किसानहरू हुनुहुन्छ फर्सीको नेपालको सन्दर्भमा हेर्ने हो भने?
व्यवसाय गर्नेहरू हुनुहुन्छ, फर्सी खेती गर्नेहरू हुनुहुन्छ। तर पहाडी इलाकामा गयो भने चाहिँ खेर जाने जमिनमा त्यत्तिकै हामीले रोपेर उत्पादन गरेका छौँ भने जो सहर बजारको नजिकमा, खोलाको बगरमा सिँचाइको सुविधा भएको ठाउँमा छ भने मुन्टा र फर्सी खेती गर्ने किसानहरू प्रशस्त हुनुहुन्छ।
सर, अब पानी पनि परिरहेको छ, यहाँले चाहिँ अन्त्यमा हाम्रो आम किसानहरूलाई चाहिँ फर्सीको व्यवसाय गर्दाखेरिका ध्यान दिनुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू के के हुन् यहाँले भनिदिन सक्नुहुन्छ?
सर्वप्रथम म किसान दाजुभाइहरूलाई के भन्नुहुन्छ भने आफू बसेको ठाउँ अनुसारको खेती गर्नुपर्छ र यदि म सहर बजारको नजिक छु र मैले फर्सीका मुन्टाहरू सहजै बजार लान सक्छु भनेदेखि चाहिँ हामीले व्यावसायिक चाहिँ फर्सीको मुन्टा उत्पादनहरू गऱ्यौँ भने पनि धेरै लाभ लिन सक्छौँ। हामीले 2-4 रोपनीको जग्गाले हामीले परिवार पाल्न सक्दैनौँ भने एक रोपनीको फर्सीको मुन्टाले हामीले 10 जनाको परिवार वर्षभरि दाल भात तरकारी खुवाएर आरामले पाल्न सक्छौँ र सबैजना व्यावसायिक फर्सी खेतीबाट लाभ लिन म अनुरोध गर्दछु। हस्त, नमस्कार।
दर्शकवृन्द, यहाँले हेरिहाल्नुभयो कार्यक्रम कृषि यान्त्रिकरणमा आज हामीले चाहिँ फर्सीको मुन्टाको बारेमा रहेर कुराकानी गऱ्यौँ। हामीलाई चाहिँ पुष्कर आचार्य कृषि प्राविधिक उहाँले चाहिँ जानकारी गराइदिनु भयो। कार्यक्रममा यहाँहरूले हामीलाई सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। यहाँहरूलाई कस्तो लाग्यो कार्यक्रम पक्कै पनि पठाउन नभुल्नुहोला भन्दै कार्यक्रम कृषि यान्त्रिकरणबाट म सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।